तपाईँलाई धेरै धन्यवाद छ। यो तपाईँको योजना हो, यो सङ्गति पनि हो। यो तपाईँको छोरीको कारण यहाँ हामी उपस्थित भएको छौँ। अब यो छोरीलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्ने, तपाईँ परमेश्वरको हातमा नामकरण गर्ने, तपाईँको नाउँमा भाग भविष्य जीवन सबै तपाईँको हातमा सुम्पिने हाम्रो योजना छ। जसरी बिन्ती अनि प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। हामी एउटा धन्यवाद दिउँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे, मेरा हुनेछु, मेरो लागि बौरी उठे, मेरा हुनेछु। म येशूका हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हामी सबै सङ्गति गर्न पायौँ, भेटघाट गर्न पायौँ, एकअर्कालाई चिनजान गर्ने मौका दिनुभयो प्रभु। त्यसकारण तपाईँलाई धन्यवाद, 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 धन्यवाद। मेरो जीवन प्राण आत्माबाट तपाईँलाई धन्यवाद चढाउँछौँ, स्तुति चढाउँछौँ, आराधना गर्छौँ, महिमा गर्छौँ, प्रशंसा गर्छौँ, जय जयकार गर्छौँ प्रभु। धन्यवाद। यो खालको महिमा आराधना गर्न कति मानिसहरूले पाएका छैनन्। कति मानिसहरू हस्पिटलका बेडहरूमा, कति मानिसहरू कष्ट र दयनीय अवस्थामा, कति मानिसहरू जेलहरूमा, कति मानिसहरूले घरबारबिन भएर बस्नु परेको छ। तर तपाईँ परमेश्वरले त्यो हामीले देख्ने दिन दिनु भएर हामीले त प्रभु तपाईँको महिमा गर्ने मौका दिनुभयो। आशिष युवराजको घरमा प्रभु सानो हाम्रो दिनुभएको बालक बालिकाको कारण तपाईँ परमेश्वरसँग सङ्गति गर्ने मौका दिनुभएको लागि धन्यवाद। उहाँलाई हामी प्रभु हामी समर्पण गर्न गइरहेको छौँ, तपाईँको हातमा राख्छौँ। हामीले चढाएको आराधना, स्तुति, महिमा, प्रशंसा, जय जयकार, सारा हृदय प्राणले चढाएको सबै जयकार तपाईँकै महिमा भएको छ। सबै बिन्ती अनि प्रार्थना चढाउँछौँ परमेश्वर पितासँग उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा।
पाठ गर्ने विचार गरेको छु। यहाँ यसरी लेखेको छ, त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालक अथवा बालिकालाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालक बालिकाहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक बालिका जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो सानो बालिकालाई बालकलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ। तर जसले म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ भन्छ है। परमेश्वर परिणामको कुराहरू पनि यहाँ येशूले बताउनु हुँदैछ। अनि यहाँ भन्छ 14मा 6तिर हेऱ्यो भने, तर जसले म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल भन्छ।
बडो यो चाहिँ दर्दनाक पाठ गर्नेछु यहाँ। 6:1, 2, 3, 4 सम्म छ। यसरी लेखिएको छ। एफिसीको पुस्तक 6 अध्याय। छोराछोरी हो, परमप्रभु आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घ हो। बुबा हो, बुबा अथवा आमा सबैलाई होइन, बाजे बोजू सबैलाई यो आउँछ। आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। यो चाहिँ हामी सबै अभिभावकको चाहिँ कर्तव्य हुन्छ। अनि पहिला जस्तो अब हामी यो नानीको लागि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिन चाहन्छौँ।
साँच्ची नै तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो अनि सुन्दर छोरी दिनुभएको छ।
साँच्ची नै तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो अनि सुन्दर छोरी दिनुभएको छ।
तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई धन्यवाद दिन हामी दुई मिलेर यो नानीलाई परमेश्वरको वचन र असल नैतिक शिक्षा दिएर उनलाई आत्मिक, शारीरिक, भौतिक, आर्थिक तथा नैतिक जीवनमा हुर्काउनेछौँ।
हामी दुई मिलेर यो नानीलाई परमेश्वरको वचन र असल नैतिक शिक्षा दिएर उनलाई आत्मिक, शारीरिक, भौतिक, आर्थिक तथा नैतिक जीवनमा हुर्काउनेछौँ। साथै परमेश्वरको अनुग्रह र मानिसहरूको प्रेममा सबैलाई आदर गर्ने बनाई हाम्रो अभिभावकको कर्तव्य निर्वाह गर्नेछौँ।
साथै परमेश्वरको अनुग्रह र मानिसहरूको प्रेममा सबैलाई आदर गर्ने बनाई हाम्रो अभिभावकको कर्तव्य निर्वाह गर्नेछौँ।
आमेन।
आमेन।
हुन्छ, धन्यवाद। बसिदिनुहोस्। अब चाहिँ यो नानी आज चाहिँ पास्टरले बोक्नुहुन्छ है। है
उहाँलाई घोषणा गर्ने चाहिँ म प्रार्थना गर्छु, समर्पण
आमा र बाउको नाम
ल
है। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। स्तुतिको योग्य महिमाको राजा, राजाहरूको राजा, महाराजा परमेश्वर, युवराज र आशिषको कोखबाट तपाईँ परमेश्वरले एक सुन्दर छोरी हाम्रो माझमा दिनुभएको छ। यो छोरी तपाईँको चरण कमलमा ल्याउँछौँ। तपाईँ पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा तपाईँ
र सबैजना बस्नुहोस्। अनि हामी अब अन्तिम प्रार्थना गर्नेछौँ। अनि अर्थ चाहिँ के हो आयुना राईको? ए, आमा र बाबुको नामले मिलाएर आयुना राई। ल सबैले अब चाहिँ आयुना राई भनेर बोलाउनेछौँ।
बोलाउनेछौँ।
ल आयुना राई।
ठुलो ताली।
ल बधाई छ। अब हामी के अन्तिम प्रार्थना गरेर आजको यो बाल।
परदेशमा धेरै जोखिम खतराहरू छ प्रभु, त्यो जोखिम खतराहरूबाट पनि बचाउनुहोस्। कामहरू धेरै गाह्रो छ, बल र शक्ति तपाईँ परमेश्वरले दिनुहोस्, प्रदान गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। तपाईँले त्यो ठाउँमा जहिलेसम्म राख्नुहुन्छ त्यो दिनसम्म तपाईँले आफ्ना छोरालाई सुरक्षा दिकन सुरक्षित हिसाबले प्रभु तपाईँको डर र भयमा जिउँदै त्यस ठाउँमा आफ्ना काम र कर्तव्य निर्वाह गर्नलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। यही बिन्ती छ। विशेष गरिकन हाम्रो यो बालअर्पण कार्यक्रम हामी अन्तिम चरणमा आएका छौँ प्रभु। हामी अब बाँकी सबै जति पनि यहाँ भेला भएका छौँ तपाईँको प्रियजनहरू, तपाईँ हाम्रो प्राण आत्मा शरीर तपाईँमा राख्दछौँ।